दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
यो विचारमा अनि यहाँको कार्यकालको सफलताको शुभकामना पनि।
Thank you.
अनि मेरो नाम निर्मला गुरुङ,
ओहो हो हो, तपाईँ सुन्दर।
म नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको अध्यक्ष।
हाम्रो आत्माजीले त कुरा गरिरहनु भएको ल।
नमस्ते, मेरो नाम चाहिँ रिता घिमिरे, म केएलएस इजरायलबाट, घर चाहिँ केरल।
Thank you.
यहाँलाई धेरै धेरै welcome.
म चाहिँ डोमा शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको पूर्व अध्यक्ष र वर्तमान प्रमुख सल्लाहकार तथा विशेष इजरायलको उपाध्यक्ष। यहाँलाई इजरायलमा हार्दिक स्वागत छ, साथै यहाँको कार्यकाल एकदमै सफल रहोस् र शुभकामना पनि व्यक्त गर्दछु।
मेरो नाम शेर्पा, एनआरएनका उपाध्यक्ष एन्ड
म श्री सोमकुमार गुरुङ र
ए
र यहाँलाई स्वागत भन्न चाहन्छु र यहाँको कार्यकाल सफल रहोस्।
म शेर्पा, शेर्पा समाज इजरायलमा
नमस्कार, मेरो नाम कुमार गुरुङ,
नेपाली
यहाँको कार्यकाल
के गरे यहाँ नेवा खानु भन्छ।
हामी सबै बधाई छ। पछाडि युवा नेपाल इजरायलको मार्फत सफल पार्टीको यहाँको कार्यकाल सर्वप्रथम त श्रीमान महामहिम राजदूत श्री निरञ्जन कुमार थापाज्यू, नेपाली राजदूतावास इजरायल तेल अभिभ महोदय, उपर्युक्त सम्बन्धमा विगत केही समय अगाडिदेखि इजरायलका लागि नेपाली राजदूतज्यूको सिफारिस नियुक्ति सम्बन्धमा धेरै चर्चा परिचर्चा चल्दै आएको, तर नेपालको राजनीतिक अस्थिरता र समय परिस्थितिको कारण कार्यान्वयन हुन नसकिरहेको अवस्थामा हालै मात्र इजरायलका लागि नेपाली राजदूतमा नेपाल सरकारद्वारा तपाईँ निरञ्जन कुमार थापाज्यू नियुक्ति हुनुभएकोमा सर्वप्रथम त नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल तथा महासङ्घमा आबद्ध आठैवटा जातीय संस्थाहरू र इजरायलमा कार्यरत सम्पूर्ण नेपालीहरू खुसी व्यक्त गर्दै हामीहरूको तर्फबाट यहाँलाई हार्दिक सुस्वागतम साथै बधाई ज्ञापन गर्दछौँ। इजरायलमा यहाँको बसाइ सहज, सरल र आफ्नो कार्यकाल पूर्ण सफलताको लागि पनि हामी हार्दिक कामना गर्दछौँ। नेपाल र नेपालीको सम्बन्धलाई इजरायली सरकारसँग समन्वय गरी यहाँ कार्यरत नेपालीहरूको हक हित र दूतावाससँगको सुमधुर सम्बन्धलाई निरन्तर रूपमा अगाडि लैजाँदै एउटा जिम्मेवार अभिभावकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। हाम्रो दूतावाससँगको सम्बन्ध निकै नै घनिष्ठ र पुरानो पनि रहेको छ। प्रवास भूमिमा दूतावासले हाम्रो अभिभावकत्व भूमिका निभाउँदै आउनुभएको ज्वलन्त उदाहरणहरू पनि छन्। साथै नै दूतावासले निर्वाह गर्नुभएको आफ्नो कर्तव्यप्रति हामीलाई हाम्रो गाउँ घर परिवारको सम्झनामा मलम लगाउन धेरै नै मद्दत पुगेको छ। त्यसको लागि हामी सम्पूर्ण दूतावासप्रति आभारी छौँ। तर दुःखको कुरा, केही समय यतादेखि धेरै गुनासोहरूलाई मनैमा राखी बस्न पनि हामी विवश भएका छौँ। आज प्रत्यक्ष भेट त हुन्छ नै, तर पनि एउटा सरकारी निकायमा माथिल्लो ओहदामा हुनुभएको कारण हजुरको मान सम्मान र प्रतिष्ठालाई मध्यनजर राख्दै यो पत्र मार्फत बुँदागत रूपमा हजुर समक्ष केही कुराहरू पोख्दैछौँ। कृपया मनन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त अब बुँदा नम्बर 1मा इजरायलमा स्थापित संस्थाहरूको सूचीकृत सम्बन्धमा नेपाली राजदूतावासबाट जारी सूचना बमोजिमको कागजातहरू 7 देखि 8 दिनभित्र हामीले पूर्ण रूपमा बुझाएका छौँ। जारी सूचनाको प्रतिलिपि पनि पेश गरेका छौँ। सूचनामा माग भए अनुरूपको कागजातहरू उपलब्ध भयो भएन त्यसप्रति यहाँको ध्यानाकर्षण गराउन चाहन्छौँ।
साथै पत्रमा उल्लेख नै नगरिएको कागजात, पासपोर्ट र भिजाको प्रतिलिपि पनि माग गरिएको हुँदा यस बारेमा स्पष्ट पारिदिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। र बुँदा नम्बर 2 रहेको छ, नेपाल एक बहुजाति, बहुभाषी र बहुसांस्कृतिक धनी देश हो। विविधताले धनी हाम्रो देशका नागरिकहरू आज प्रवास भूमिमा पनि आफ्नो रीतिथिति, संस्कार, संस्कृतिलाई जीवित राख्न र आउने नयाँ पिँढीहरूलाई जागरुक गर्न खोलिएको यहाँ धेरै जातीय, धार्मिक र सामाजिक सङ्घ संस्थाहरू रहेको खण्डमा सबैलाई समान रूपमा व्यवहार नगरिएको हामीले महसुस गरेका छौँ। तीज, दसैँ, तिहार, नयाँ वर्ष आदि इत्यादिमा दूतावासबाट शुभकामना व्यक्त गरिने, तर हाम्रो लोसार, उधौली, उभौली पर्व, सासोक ताङनाम, बुद्ध जयन्ती, साकेला, महपूजा, छठ जस्ता आदि पर्वहरूमा एउटा शुभकामनाको सानो धर्को समेत नकोरिएकोमा दुःख लागेको छ। समानताको नजरले सबैलाई हेर्नुपर्ने कुरा यहाँहरूप्रति पनि हार्दिक आग्रह गर्दछौँ। यसभन्दा अघि हाम्रो भूतपूर्व महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू र भूतपूर्व कार्यवाहक महामहिम राजदूत श्री रामेश्वर पौडेलज्यूले यस्ता कुराहरूमा निकै नै ध्यान दिनुहुन्थ्यो। बुँदा नम्बर 3, एसियाकै तारा, विश्वले एउटा पर्वकै रूपमा मान्ने गरेको शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म जयन्ती राजदूतावासको मातहतमा मनाउनुको अलावा इजरायलमा स्थापित 30वटा सङ्घ संस्था र 15वटा भन्दा बढी सञ्चारकर्मीहरूको सामूहिक रूपमा मनाइएको 2561औँ बुद्ध जयन्ती समारोहमा प्रमुख अतिथिको रूपमा कार्यक्रमको एक महिना अगाडि नै दूतावासलाई निमन्त्रणा गरिए तापनि कार्यक्रमको अघिल्लो एक दिन अगाडिसम्म दूतावासबाट को आउनुहुन्छ भन्ने बारेमा पटक पटक हाम्रो प्रथम सचिव श्री हरिहर कान्त पौडेलज्यूलाई फोन मार्फत बुझ्न खोज्दा आधिकारिक जवाफ नपाउनुको कारण के होला? शुक्रबार बेलुकी एक कार्यक्रममा भएको भेटमा पनि जानकारी लिँदा स्वयं प्रथम सचिव श्री हरिहर कान्त पौडेलज्यू आउनुहुने कुरा गर्नुभई छुट्नु भएको, तर भोलि बिहानको बुद्ध जयन्ती समारोहमा हामी आउँदैनौँ, प्रमुख अतिथि अरूलाई नै बनाउनुहोस् भन्ने जवाफ दिनुभई अनुपस्थित नहुनुको कारण बारे पनि खुलस्त पारिदिनुहुन्छ भन्ने प्रथम सचिवज्यू साथै दूतावास समक्ष अपेक्षा गर्दछौँ। न त त्यो कार्यक्रम व्यक्ति विशेषको थियो, न जातीय विशेषको थियो, न त राजनीतिक विशेषको नै थियो, तर पनि दूतावासको यस्तो किसिमको क्रियाकलापले खल्लोपना भने अवश्य नै लाग्यो। बुँदा नम्बर 4, वैदेशिक रोजगारी अन्तर्गत इजरायलमा कार्यरत हामी सम्पूर्ण नेपालीहरूको अभिभावकको रूपमा रहेको नेपाली राजदूतावासले खेल्नुपर्ने भूमिकामा निराशाजनक रहेको अनुभूति भएको छ। कारण के होला? निमन्त्रणा पत्र जहिले पनि हामीले राजदूतावासको आधिकारिक इमेल मार्फत पठाउने गरेका छौँ र पठाइसकेपछि पाउनुभयो या भएन भनेर फोन मार्फत जानकारी लिने दिने हाम्रो एउटा कर्तव्य सम्झी फोन मार्फत संवाद हुने गरेको छ। फोन हुने क्रममा केही कर्मचारीज्यूहरूबाट मालिक र दासको जस्तो व्यवहार हुने गरेको अनुभूत हुन्छ। जस्तै तपाईँहरूको रङ्गीचङ्गी पत्र हामीले पायौँ भन्ने जवाब प्रथम सचिव श्री हरिहर कान्त सरबाट पायौँ। संस्थाको आधिकारिक लेटर प्याड मार्फत पत्र पठाइँदा हरिहर सरलाई कसरी त्यो पत्र रङ्गीचङ्गी बन्न पुग्यो? अझै पनि दूतावासको इमेल बक्समा उक्त पत्र होला, महामहिम राजदूतज्यूले पनि हेर्न सक्नुहुनेछ। बुँदा नम्बर 5 मा हामीले पोखाएको गुनासोहरू यदि सही र सत्य हो वा होइन महामहिम राजदूतज्यूले मूल्याङ्कन गर्नुहुनेछ भन्नेमा हामी ढुक्क छौँ र प्रथम सचिव हरिहर कान्त सरबाट पनि यसको जवाफको अपेक्षा राख्दछौँ। माथि उल्लेख भएका सम्पूर्ण हाम्रो गुनासोहरूको निवारण महामहिम राजदूतज्यूबाट हुन्छ भन्ने कुरामा पनि हामी सम्पूर्ण नेपालीहरू अपेक्षा राख्दछौँ। धन्यवाद। समाप्त।
यस्तै छ सर अब यहाँको हालखबरहरू। अब भन्नु त भन्छ अब।
यहाँहरूलाई एउटा गार्जेन सम्झेर नै प्रमुखमा राखिएको हुन्छ, जस अनुसारको सम्मान होस् भन्ने हाम्रो अपेक्षा मात्रै हो, यो होइन।
लगभग सबभन्दा सिनियर त को नि यहाँको उमेरले एकदम?
उहाँ ए सिनियरले त
उमेर त होइन,
2007मा।
धेरै धेरै वर्ष।
होइन, मै होला, 2006मा म आएको हो, मै हो जस्तो छ है। हो, हजुर।
हाम्रो एम्बेसडर पनि त्यस्तै हुन्छ।
त्यतिखेर त अब डाइरेक्ट एजेन्सीबाट आउने भएकोले गर्दाखेरि भाषा सिक्न पनि अवस्था थिएन। अहिले त अब त्यो त।
जतिसम्म हजुरले बुझिदिनुहुन्छ भन्ने हामी धेरै आशा गर्दछौँ।
अब यस्तो अब तपाईँहरूले बुँदा मदिनु भयो, केही बुँदा तपाईँ आफै पनि कुरा तपाईँलाई क्लियर गर्नुभयो।
देख्ने हामीलाई सुहाउँदैन, कर्मचारीलाई सुहाउँदैन, हामी गर्न पनि गर्दैनौँ। र एउटा मौखिक रूपमा यहाँहरू आउनुभयो, अम्बासडर साहबलाई स्वागत गर्नुभयो र आफ्ना कुराहरू राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। आफ्ना मनका कुराहरू जसलाई पनि राख्ने एउटा नैसर्गिक अधिकार पनि हुन्छ, यहाँ राख्नुभयो, त्यसले गर्दा यो राम्रो सुखद पक्ष नै हो, मैले त्यसरी लिएको छु। र यसलाई अब व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा जानुपर्छ। अब म यहाँ व्यक्तिगत म कुनै व्यक्ति होइन, क्षणिक समयको लागि करिब 1.5 महिनाको लागि मात्रै त्यसो हामीले लिस्टिङ राख्नुपर्छ, राहदानी राख्नुपर्छ। त्यस कारणले कम्तीमा नेपाली नागरिकको र वैध हुनुपर्छ। यहाँ अवैध रूपमा बसेर सङ्घ संस्था चलाउने भन्ने कुरा योभन्दा अगाडि पनि हामीले उदाहरण देखेका छौँ। सङ्घ संस्था चलाउने, त्यसपछि फेरि भत्ताभङ्ग बनाउने, पछि फेरि अब रकम असुल उपर गर्ने, हिनामिना गर्ने, त्यस्ता सङ्घ संस्थाको रोग पनि यहाँ पहिला देखिया छन्। त्यस किसिमले अलिकति हामीले नियमन गरौँ त भन्ने कुरा गर्ने बेला पहिलेका कार्यवाहकज्यू हामी सल्लाह गरेर नियमन गर्दा सबैलाई राम्रो हुन्छ भन्ने किसिमले हामीले नियमन गर्ने क्रममा कम्तीमा अध्यक्ष प्रमुखको राहदानी नेपाली हुनुपर्छ, भ्यालिड भिजा हुनुपर्छ, त्यसमा कुनै विवाद छैन। हाम्रो अम्बासडर साहब हुनुहुन्छ, फेरि पनि मैले भन्छु त्यो बेगर संस्था भयो भनेपछि अब त्यो दूतावासमा अब व्यक्तिगत रूपमा मेरो अब निर्णय भन्दा पनि संस्थागत निर्णय हुन्छ, त्यसमा मलाई मान्य हुँदैन र त्यस्तो प्रकारको गतिविधिले पछि राम्रो दूरगामी असर राम्रो पनि पार्दैन, तपाईँहरूको हितमा पनि पार्दैन, हाम्रो हितमा पनि पार्दैन। प्रष्ट रूपमा भन्दाखेरि नेतृत्व गर्ने एकजना अध्यक्ष चाहिँ गैर नेपाली नागरिक भयो भनेपछि अरू सल्लाहकार छ, सङ्घ संस्था छ, उपाध्यक्ष छ, त्यतिमा बसिदिनुहोस् भनेर हामीले मलाई निर्मलाजी अनुरोध गरेको र त्यो दूतावासको प्रमुखले भनेको कुरा पनि उपलब्ध नगराउँदा भोलि कतै यस्तै प्रकृति दोहोरिन त होइन। अब राजदूत हुनुहुन्छ, राजदूतले भनेको मानिहाल्छन् भन्ने पनि भएन। त्यो चाहिँ म व्यक्तिगत रूपमा मैले भनेको थिएन, नियोग प्रमुखको हिसाबले मैले भनेको थिएँ। कम्तीमा नियोग प्रमुखले भनिसकेपछि ठिकै छ त, एउटा पठाइदिउँ, अरू सबैले पठाइरहेको छन्, उहाँलाई मात्रै आएको होइन, फाइल हेर्न पनि सकिन्छ। यहाँ सबै व्यक्तिहरूले पठाएको सन्दर्भमा उहाँले मात्रै अलिकति अटेर गरे जस्तो, अलिकति दूतावासको प्रमुखले भनेको, कार्यवाहक राजदूतले भनेको कुरालाई अटेर गर्नुभयो। अब उहाँको आफ्नो तर्क होला, के गर्नुभयो कसो गर्नुभयो त्यो व्यक्तिगत रूपमा मैले कसैलाई भन्दैन। त्यस कारणले अनि उहाँलाई अघिल्लो रातको कुरा गर्नुभयो, अघिल्लो दिन पनि मैले त्यति बेला पनि सम्झाएँ, तपाईँलाई सुभाषजीले पनि फोन गर्नुभएको छ, कम्तीमा यस्तो छ यो पठाइदिनुहोस् सुभाषजीले त्यस बेला पनि भनिसकेपछि अब उहाँले अब खै के सम्झिनु भयो, अब के हो र यो, अथवा अब दूतावासको प्रमुख नसम्झेर एउटा सामान्य सम्झिनु भयो, के सम्झिनु भयो, पठाउनु भएन। त्यस्तो अवस्थामा सहभागिता मैले प्रष्ट भनिदिएको थिएँ हुँदैन भनेर, र त्यही अनुसार सहभागिता भएन।
ठिकै
सरको कुरा साथै म थोरै राखेँ सर।
प्लिज बसेर गरौँ यसो न। यो तपाईँले के ठिकै छ।
सहभागिता हुन पनि हुँदैन।
अनि तपाईँ
इस्यु ल्याउनु भएको छ, अन्य सङ्घ संस्था पनि नेपाली नागरिक तपाईँको इस्यु होला त्यो अम्बा
ए ल, ए होइन, उहाँले भन्दै हुनुहुन्छ कि।
ओके, तपाईँले जति पनि कुरा गर्नुभयो होइन, तपाईँ जुन अहिले हाम्रो यो बुद्ध जयन्तीमा नआउनु भयो होइन, सुन्नु न मेरो कुरा त सुन्नु न प्लिज, तपाईँ सुन्नु।
हो, म भन्दैछु तपाईँ बुद्ध म भन्दैछु
तपाईँ बुद्ध जयन्तीमा नआएको कारण संस्था सूचीकृत नभएको भन्नुभयो होइन है, ल त्यो मान्छौँ ठिकै छ, संस्था सूचीकृत नभएको भनेर तपाईँले अहिले त्यस्तो भन्नुभयो होइन। अनि हाम्रो सिएनएन, मलाई सुन्नु न, मलाई प्लिज तपाईँ मलाई बोल्न दिनुहुन्छ।
त्यो पनि हुन हो। अर्को कुरा अब त्यस बेला व्यस्त थियौँ,
हाम्रो सिएनएन न्युजको संवाददाता पुष्प श्रेष्ठज्यूले खुद तपाईँलाई जति पनि यो दूतावासले जारी गरेको संस्था सूचीकृत सम्बन्धमा त्यसको ठिक एक महिनापछि कतिसम्म अहिले कतिवटा संस्था सूचीकृत भयो भनेर हाम्रो सिएनएन न्युजको संवाददाता पुष्प श्रेष्ठज्यूले तपाईँलाई कल गर्नु हुँदाखेरि तपाईँले एनआरएनले एउटा पत्र मात्रै बुझाएको छ, नेपाल आदिवासी जनजाति महासङ्घ सूचीकृत भएको छ, खेल्मो समाज इजरायल सूचीकृत
सूचीकृत भएको छ तर डकुमेन्ट अपुग छ।
होइन, तर भन्न दिनु न।
भएको छ भनेर तपाईँले त्यो खबर गर्नुभयो। यदि तपाईँले हामीलाई त्यहाँ नआउनुको कारण संस्था सूचीकृत नभएको कारणले गर्दाखेरि हामी नआएको भनेर बेलुका पनि फोनमा भन्नुभएको भएदेखि हामीले अन्य उपायहरू खोज्थ्यौँ होइन। अनि अर्को कुरा कस्तो भयो, तपाईँहरूले हामीलाई सूचना जारी गर्नुभयो 3 महिनाभित्रमा हामीलाई पासपोर्ट भएको अहिले सरले हेर्न सक्नुहुनेछ जारी गरेको, त्यहाँ पासपोर्टको केही उल्लेख गरिएको छैन, पासपोर्टको नाम निशान पनि छैन। यदि पासपोर्टको त्यहाँ नाम भएको भएदेखि पक्कै हामीले पुरा डकुमेन्ट बुझाउँथ्यौँ। जब हामीले डकुमेन्ट बुझाइसकेपछिको एक हप्तापछि हामीलाई फोन आएको र फोन आएर पासपोर्टको फोटोकपी चाहियो भन्नुभयो होइन। अनि त्यो भयो। त्यसपछि यो भिजाको पनि अहिले कतिखेर भने यो जयन्तीको अघिल्लो शुक्रबार सरले किराँत हाम्रै किराँत र यायोखाको प्रोग्राममा हुने बेलामा उहाँले भिजाको कुरा त्यतिखेर निकाल्नुभयो। भिजाको कुरा पहिला थिएन। अनि अब 3 महिनाको अवधि दिनुभएको छ तपाईँहरूले संस्था सूचीकृत गर्नलाई, 1 महिना 3 महिना समथिङ म अहिले तपाईँ होइन, त्यही भएर।
एक महिना छ, 3 महिना छैन, एक महिना छ।
अनि अब हाम्रो कुनै संस्थाहरू कस्तो छ भनेदेखि भर्खरै मात्र अधिवेशन भएर त्यसको सुरुवात भएको छ, अर्को अधिवेशन भएको छ। संस्थाको एउटा विधि विधान नीति नियमले गर्दाखेरि हामीले 1 महिनामा ल अध्यक्ष हामीले अब भर्खरै अधिवेशन भएको संस्थालाई 1 महिनामा हामीले कसरी विघटन गरेर अर्को अधिवेशन गर्ने? हाम्रो पनि विधि विधान छ, हाम्रो पनि नीति नियम छ। अनि तपाईँले संस्था हिनामिना गरेको धेरै उदाहरणहरू भन्नुभयो। तपाईँ यहाँ इजरायल आउनुभएको भर्खरै कति वर्ष मात्रै भयो। म यहाँ 2009देखि छु, 8देखि म शेर्पा सङ्घ इजरायलमा कार्यरत भएर अहिलेसम्म म संस्थामा हिँडिरहेको छु। र जति पनि यो हाम्रो जातीय संस्था र हामीले गरेको कार्यक्रमहरू पारदर्शी नभएको र कता हिनामिना गरेको यदि तपाईँसित केही त्यस्तो उदाहरणहरू छ भने ल्याउनुहोस्।
तपाईँलाई भनेको छैन मैले संस्थालाई भने गरेको छु नि यहाँ।
होइन, तपाईँले होइन त्यो भनेको संस्थाहरूसँग त्यो
अब यसो
त्यसमा म वाद विवादमा लग्न गएन, म
भन्नुहोस् किनकि हाम्रो यो महासङ्घमा पनि 8वटा जातीय संस्थाहरू हुनुहुन्छ। 8वटा जातीय संस्थामा कतिवटा 2-3वटा संस्थाको अब त्यस्तै हाम्रो यदि पहिला दूतावासले योभन्दा 2-3 वर्ष अगाडि सूचना जारी गर्नुभएको भए चाहिँ अवश्य हामीले यो बारेमा सोच्थ्यौँ र हामीले गर्थ्यौँ पनि। यो भर्खरै जारी भएको सूचना हो। हाम्रो संस्था पहिलादेखि नै स्थापना भएको, यहाँ 2006देखि स्थापना भएको संस्थाहरू छ। त्यस कारणले गर्दाखेरि भन्दै पनि थियौँ हामीले, हामी पासपोर्ट उपलब्ध गराउँछौँ, जति जतिजनाको छ गराउँछौँ, तर हामीलाई टाइम दिनुहोस्, हामी फेरबदल गर्छौँ।
ठिक छ,
म अब उदाहरणकै सवालमा म शेर्पा सङ्घ इजरायलको एउटा उपाध्यक्ष पनि हो। दूतावासबाट जारी गरेको त्यो हामीले अटेरी गरेको होइन, अटेरी गरेको यसलाई तपाईँले बिल्कुलै नसोच्नुहोस्। हाम्रो 2-2 वर्षमा अधिवेशन हुने, यो सेप्टेम्बरमा 1 वर्ष छोट्याएर 1 वर्षमा अधिवेशन गरेर नेपाली पासपोर्ट भएकोलाई हामीले राख्ने त्यस्तो खालको नियमहरू हामीले मिटिङ मार्फत गरेको छौँ।
Good good.
त्यही भएर यसलाई।
मेरो एउटा कुरा भन्नुभयो कि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको अध्यक्षले पासपोर्टको फोटोकपी बुझाएन, त्यसैले म आएन भनेर अहिले भन्नुभयो प्रष्टसँग। तर धेरैचोटि फोनमा हजुरसँग कुरा भयो, त्यो बेला भन्नुभयो तपाईँले यो दिनु भएन म आएन भनेर भन्नुभयो, त्यो कार्यक्रमको बिहान हो।
तपाईँलाई हेर्नुहोस्,
अब यसो सुन्नुहोस् न, अब भिजिट गरेँ है। अब यसरी हामी चाहिँ यो हामी एक त हामी घटेर थोरै भइसक्यौँ कि अब थोरै भइसक्यो, झन् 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 थोरै भए त हामीले बुद्धि खेलाएर कसरी मान्छे बढाउने भनेर म लागिरहेको छु।
हजुर।
त्यो क्यामेरा नगराउनुहोस् क्या, त्यो भिडियो नखेल्नुहोस् भने।
के भयो तपाईँले मैले बुझ, हामी यहाँ कसरी नेपालीहरूको चाहिँ सङ्ख्या चाहिँ दिन प्रतिदिन चाहिँ घट्दै गइरहेका छ। यहाँको सरकारलाई अस्ति मैले भेटेर पनि कुरा गरेको छु। यो त चाहिँ के भन्छ भने हाम्रो त महिलाहरू भनेको त विभिन्न कुराहरूमध्ये हामी त जोइन्ट फ्यामिलीमा उनीहरू यसो भसङ्ग भएको उनीहरू, हामी त जोइन्ट फ्यामिलीमा बस्ने हाम्रो संस्कार छ। जोइन्ट फ्यामिलीमा बस्दाखेरि हामीले चाहिँ कसरी सिनियर सिटिजनलाई कसरी सम्मान गर्नुपर्छ, सिनियर सिटिजनलाई कसरी टेक केयर गर्नुपर्छ भन्ने कुरो त हामीले ट्रेनिङै गर्नु पर्दैन। हामीले बाई बर्थ जाने कुरा हो यो हामीले, होइन? हामीले त के भन्छ कि हामीले चाहिँ के भन्छ, हामी जोइन्ट फ्यामिलीमा बसेको नाताले हाम्रो चाहिँ सिनियर सिटिजनलाई भने हामीलाई त हामी त्यसमा हामी बाई बर्थै जानेको मान्छे हो। त्यस कारणले हामीलाई ट्रस्ट गर्नु र हाम्रो जो मान्छे आउनुभएको छ उनीहरूले गरेको राम्रै चाहिँ तपाईँलाई लागेको होला र राम्रो गर्छन् पनि उहाँहरूले भन्ने कुराले गर्दाखेरि मैले चाहिँ र यसको नम्बर यिनीहरू बढाउनु पऱ्यो भन्ने कुरामा उहाँहरूले चाहिँ फेरि सकारात्मक रूपले चाहिँ हुन अब विभिन्न प्रक्रियाहरू होला, त्यस्तो कुरा हामीले राखेका छौँ। अब जे जति भएको छ मेरो तपाईँहरूसित मेरो चाहिँ निवेदन गरेको चाहिँ के छ भने मेरो एकदमै रिक्वेस्ट। अब दोस्रो कुरा चाहिँ के हुन्छ भने अब कतिवटा कुरा कानुनी कुरा हुन्छन्, कतिवटा कुरा व्यवहारिक कुरा हुन्छ। व्यवहार त गर्नु पऱ्यो नि, जहाँको जेसुकै पनि हामी नेपाली हो नि, फेरि त्यसमा त केही शङ्का छैन। हामी जसरी आयौँ तसरी आयौँ, विभिन्न परिस्थितिले आयौँ, विभिन्न कारणले आयौँ, जे गरेर आयौँ, होइन? सबभन्दा पहिलो कुरा त हामी चाहिँ आउनै नपराए पनि हुन्थ्यो, होइन?
सही।
आफ्नै आफ्नै माटो।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।